हेलो हेलो साथीहरू, तपाईहरुलाई न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ है साथीहरू। अहिले चाहिँ म एउटा टिप लिएर चाहिँ शारजा युनिभर्सिटी आएको थिएँ हैन। अनि यहाँ आएर चाहिँ मान्छे झारे हैन, जस राम्रै पैसा आयो भनौँ न, 26 रुपियाँ पोइन्ट 75 आएको थियो, जस राम्रै टिप लाग्यो है साथीहरू। अब चाहिँ के छ भन्ने कुरो चाहिँ अब आज फ्राइडे है, आज चाहिँ खासै त्यति साह्रै काम छैन हैन। आज काम छैन भन्दा नि कामै छैन, सुनसान छ, सुनसान छ साथीहरू है। अब चाहिँ म यहाँबाट चाहिँ डाइरेक्ट अब रुमतिर जान लागेको छु। यहाँ एक्सिडेन्ट भएको रहेछ क्या साथीहरू है, बाइक र कारको एक्सिडेन्ट भयो जस्तो छ बिचरा। अब यहाँ चाहिँ भने जस्तो त त्यस्तै हो होइन, केही पनि हुँदैन है साथीहरू। अब जे सोचेर आइएको थियो नि त्यो चाहिँ अलिक कमै मात्रामा मात्रै पाइएछ है साथीहरू। अब गाह्रो छ, अब ट्याक्सी लाइनमा धेरै नै गाह्रो छ है। त्यहाँबाट देख्न सक्नुहुन्छ खाली खाली नै छ है, खाली भन्दा नि अब कामै छैन जस्तै भइरहेछ कि मनमा है। अब एक त अब मान्छे पनि पाउँदैन है, मान्छे पनि पाउँदैन। अब हिँडेछ हिँडेछ खाली कति हिँड्नु के, दिक्क लाग्छ है। अहिले आज झन् फ्राइडेको दिन जस अलि राम्रो कमाइ हुन्छ भनेर निक्लिएको, बल्ल बिहानबाट आएर एक ट्रिप गऱ्यो होइन। एक ट्रिप गरेर चाहिँ तनाव लाग्यो, घुम्दा घुम्दा नि वाक्कै वाक्का दिक्कै हो कि, वाक्का दिक्कै हो। कामसाम छैन, टिप पनि छैन है। टिप पुरो नभएपछि अब कम्पनीले कसरी स्यालेरी दिने, गाह्रो छ गाह्रो है। अब त्यस्तै हो, अब गाडी चाहिँ चलाउनु चाहिँ पर्छ। अब मान्छे पाएन नपाएन होइन, कम्पनीले चाहिँ 300 किलोमिटर चाहिँ कुद भन्छ कि अरे होइन, त्यही 300 किलोमिटर चाहिँ दिनमा कुदिन्छ होइन। अब मान्छे पायो भने पाएन भने त अब त्यही हो, रुममा गएर फेरि आराम गरिन्छ, फेरि रेस्ट गरिन्छ होइन, फेरि खानासाना खाएर फेरि निक्लिनु पर्ने हुन्छ है। मैले चाहिँ अब त्यही सोच बनाइरहेको छु है। अहिले त काम गर्न नि अल्छी लागेर आइरहेको क्या, पहिले पहिले चाहिँ होइन दिनरात खटेर काम गर्ने होइन, मान्छे पनि ठ्याकठ्याक पाउँथ्यो। अहिले त मान्छे पनि पाउँदैन, घुम्यो सुनसान छ, खै गाडीहरू पनि जम्मा दुई तिनवटा मात्रै कुदिरह, त्यति गाडीहरू पनि त्यस्तो जाम पनि छैन क्या अहिले त होइन। त्यही भएर नि हो मान्छेहरू नपाउने। अब जामसाम भइदिएर अलि राम्रो भइदियो भने त पाउँथ्यो। अहिले स्कुल पनि बन्द, कलेज पनि बन्द है, त्यही माथि झन् तनाव छ तनाव, त्यति साह्रो चाहिँ छैन शारजामा साथीहरू है। तपाईँहरू चाहिँ अब कोही ट्याक्सी ड्राइभरहरूले हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट चाहिँ गर्नु होला है, तपाईँले चाहिँ दिनमा चाहिँ कति कमाइरहनु भएको, कति टिप चाहिँ गरिरहनु भएको छ भनेर है। यहाँ चाहिँ शारजामा चाहिँ छैन भन्दा नि भयो साथीहरू। मैले त हरेस खाइसकेँ, हरेस ट्याक्सीमा अब काम छैन भन्ने है। त्यही पनि अब के हुन्छ अब हेर्दै जाऊँ है। अब आएको नि अब 4-5 महिना भइसक्यो, अब त्यस्तै हो, अब घर सर पैसा पठाउने भन्ने पनि त्यस्तै हो, कमाइ समाइ केही छैन है। दिनरात चाहिँ अब ट्याक्सी चलाए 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 है, स्यालेरी आउने बेलामा एकदम थोरै आउँछ है, सोच्यो भन्दा नि है। अब फाइन पनि त्यत्तिकै आइरहेछ नि त अहिले त, फाइन पनि काट्छ, फाइन एसआरटिएको फाइन, कम्पनीको फाइन, अनि फेरि लाइसेन्स चाहिँ हाम्रो चाहिँ कम्पनीले निकालिदिएको हो के, कम्पनीले निकालिदिएको, कम्पनीले चाहिँ अब लाइसेन्स पनि काटिरहेछ है पैसा। अब नकाट पनि कसरी भन्ने है, उनीहरूले अब कम्पनीले चाहिँ पहिल्यैबाट काट्छ भनेर पेपरमा सिग्नेचर गरिदिइसकेको छ, त्यही भएर पनि काट्छ है। त्यो भएर गाह्रो छ साथीहरू पैसा कमाउनलाई चाहिँ है। त्यही पनि अब चारामा अब एकछिन त्यही नै यसो एउटा दुइटा टिप पाए त ठिकै हुन्थ्यो, अब टिप पाएन भने नि अब हिँड्नु त पर्यो, गाह्रो छ गाह्रो। सोचे जस्तो त अब के नै छ र साथीहरू है, त्यही त अब गाह्रो छ गाह्रो। खै अब यत्तिकै भइरह्यो भने अब रुमतिर जानुपर्छ कि यस्तो छ साथीहरू। खै आज पैसा कमाइएला जस्तो छैन। कालो गाडी पनि कति हिँडिरहेको यार, अगाडि अगाडि साइड लाएर हिँड्नुपर्ने, अगाडि हिँडे हिँडे हिँडै गरिरहेको छ। मैले त्यसैको अघि नैबाट त्यसैको मात्रै पछि लाग्यो, फलो गरेँ जस्तो लागिरह्यो होला यार। अब अनि साथीहरू अब को को चाहिँ अब फेरि ट्याक्सीमा आउँदै हुनुहुन्छ भन्ने मैले सुनिरहेको थिएँ होइन, कम्पनीबाट डिमान्ड चाहिँ गइरह भन्ने सुन्थेँ मैले होइन। अब तपाईँहरू डिमान्ड गए पनि अब आएर चाहिँ काम छैन ट्याक्सीमा चाहिँ है, ट्याक्सीमा चाहिँ नआउनु होला है। अब यस्तै छ, गाडी कुदाउनु त दिनदिनै पाउँछ, त्यही हो, कस्टमर हुँदैन, कस्टमर नभएपछि पैसा हुँदैन, पैसा नभएपछि कम्पनीले कम स्यालेरी दिन्छ। अब हामी चाहिँ यहाँ त विदेशमा त अब पैसा कमाउनलाई नै आएको हो नि त, विदेश चाहिँ अब पैसा कमाउनलाई आएको, अब पैसै नभएपछि त कसरी गुजारा चल्छ? त्यही भएर चाहिँ साथीहरू अब सोच विचारेर आउनु के अरे है। ट्याक्सी लाइन चाहिँ अब यस्तै हो है, मान्छे पाउन धेरै गाह्रो छ है साथीहरू, धेरै गाह्रो होइन, धेरै गाह्रो नै हो मलाई चाहिँ है। म त झन् नेपालमा नि गाडी चलाइरहेको होइन, ट्याक्सी नै चलाएर बसेको मान्छे होइन, यहाँ आएर नि ट्याक्सीमा आएको, आफूले जानेको काम आफ्नो फिल्ड भनेर आएको, झन् यहाँ त झन् मर्नु न बाँच्नु जस्तो भइरहेछ। त्यही भएर साथीहरू ट्याक्सी लाइन चाहिँ नआउनु होला तपाईँहरू, बरु कम्पनीमा चाहिँ आउँदा ठिकै हुन्छ होइन। कम्पनीमा चाहिँ यताउता गरे पनि बेसिक स्यालेरी त दिन्छ कि, बेसिक स्यालेरी दियो भने त धेरै राम्रो हुन्छ। बेसिक स्यालेरीले त आरामले घर नै पठाउनु पाउँछ, पैसा पनि सेभिङ पनि हुन्छ। अब यहाँ त बेसिक स्यालेरी दिँदैन है, अब दिनकै कमाएर दिनुपर्छ कम्पनीलाई, कम्पनीलाई जति कमाएर दियो त्यति नै हो स्यालेरी दिने। अब कम्पनीले कमाउन नसकेपछि त गाह्रो भइहाल्यो। त्यही भएर तपाईँहरू चाहिँ सोच विचार गरेर आउनु होला है। ट्याक्सी लाइनमा चाहिँ अब यस्तै छ। तपाईँहरूले त्यो मेरो पुरानो भिडियोहरू हेर्नुभयो भने मैले नेपालमा ट्याक्सी चलाएको सम्पूर्ण भिडियोहरू नि तपाईँहरूले देख्न सक्नुहुन्छ है। बरु यहाँभन्दा त मलाई नेपालमै सजिलो लाग्छ यहाँ। नेपालमा चाहिँ बरु 3,000 4,000 त जसरी नै कमाइन्थ्यो, यहाँ त पैसा चाहिँ नकमाइने भइरहेछ यार। त्यस्तै भइरहेछ साथीहरू है। अब गाडी पनि खाली छ, स्पिड कुदाउनु मन लाग्छ, स्पिड कुदाउँदा कुदाउँदा क्यामेराले कहिले हो फ्ल्याक्स हान्ने है थाहा छैन है। फ्ल्याक्स हान्ने भने तनाव छ, तनाव छ, त्यस फाइन चाहिँ नआओस् भन्ने कुरा हो है साथीहरू। अब जति गाडी कुदाए पनि फाइन चाहिँ बाट चाहिँ बच्नुपर्छ। अब यस्तै छ, खै एकजना हात दिँदैन त, मान्छे पनि बाहिर पनि घुम्यो नि छैन। यो त झन् अलि मेन सिटीतिरै हो, अलि राम्रै ठाउँतिर हो, यतातिर त झन् खै मान्छे छैन। अब यहाँबाट चाहिँ बरु लेफ्ट हानेर चाहिँ जानु पऱ्यो, त्यतातिर पाउँछ कि मान्छेहरू है, त्यतातिर छ कि होइन। यहाँबाट लेफ्ट हान्नु पऱ्यो होइन, लेफ्ट हानेर पायो भने त धेरै राम्रो हुन्छ नि त, यताबाट पायो भने त धेरै राम्रो हुन्छ साथीहरू। फेरि यो सिग्नलमा चाहिँ अलिक धेरै नै गाह्रो हुन्छ क्या, तपाईँहरू सोच विचार गरेर नै गर्नुपर्ने हुन्छ होइन। रेड लाइट आयो भने फेरि धेरै नै गाह्रो हुन्छ, 4,000 चाहिँ फेरि ठाउँको ठाउँ हान्छ कम्पनीले है। त्यही भएर रेड लाइटको चाहिँ धेरै नै सोच विचार गर्नुपर्ने हुन्छ क्या होइन। हामी त नयाँ ड्राइभर हो नि त अब यहाँ दुबईको लागि, त्यही भएर रेड लाइटको चाहिँ धेरै नै विचार गरेर हेर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ बरु दिमिक दिमिक भएपछि त बसिहाल्नुपर्छ, जान्छु भन्ने त अहिले कल्पना गर्नु नै गाह्रो हुन्छ होइन। फेरि 4,000 आफूले तिर्नुपर्ने हुन्छ, त्यही भएर गाह्रो हुन्छ। त्यही भएर म चाहिँ दिमिक दिमिक हुने बित्तिकै नै रेड लाइटबाट चाहिँ म पहिल्यै बिस्तारै स्लो गरेर रोकिदिइहाल्छु। त्यही भएर नै मलाई त्यतिसम्म अहिलेसम्म चाहिँ फाइन चाहिँ अलिक कमै आइरहेको छ सकेसम्म। अब तपाईँहरू देख्न सक्नुहुन्छ है, मान्छेहरू अब यस्तै भइरह, खै मान्छेहरू छैन है। अनि अहिले फेरि मैले थाहा पाएअनुसार कम्पनीबाट चाहिँ भिसा गइरहेको छ क्या होइन, अनि मान्छे पनि चाहिरहेको छ कम्पनीलाई होइन, कम्पनीले चाहिँ चाहिरहेको छ। त्यही भएर चाहिँ अब तपाईँहरू चाहिँ सकेसम्म त आउँदै नआउनु होइन, जुनै पनि ट्याक्सी कम्पनीमा आउन खोज्नु भएको छ भने नि सोच विचार गरेर आउनु होला है। ट्याक्सी लाइन त अब यस्तै हो, अब त्यति गाह्रो है, त्यो गाह्रो त त्यस्तो गाह्रो त होइन, सजिलै छ, तर पैसा कमाउनु चाहिँ गाह्रो छ। गाडी चलाउनु चाहिँ गाह्रो होइन, सजिलै छ होइन। दुबईमा नेपालमा अलिअलि चलाएको मान्छेले आरामले चलाउन सक्छ कि हो उसमा चाहिँ, तर पैसा कमाउनु चाहिँ गाह्रो छ साथीहरू है। त्यही भएर सोच विचार गरेर आउनु होला तपाईँहरू जो जो पनि आउन चाहनुहुन्छ है। अब यो चाहिँ अहिले शारजाको चाहिँ सनैया हो, यतापट्टि 6 हो, यतापट्टि 12 हो। अब म चाहिँ 12तिर जान्छु होइन, मेरो रुम पनि अब त्यतै 12 नजिकै हो होइन। त्यतातिर यसो हेर्छु, पाएँ भने पाएँ, पाएन भने चाहिँ अब जसरी पनि रुममा जानुपर्ने हुन्छ, अब म रुममै जान्छु साथीहरू है। लिएर फेरि ट्याक्कै निक्लिनु पर्ने ठाउँमा ठ्याक्कै सिग्नल खोलिदियो नि, सिग्नल खोलिदिएर नि न त ठ्याक्कै छिरिन्थ्यो होला है। अब यहाँ चाहिँ कस्तो भने अब सिग्नल खोलेपछि चाहिँ यहाँ त रुल्सबाटै यहाँको रुल्स कानुनहरू चाहिँ धेरै फलो गर्नुपर्ने हुन्छ कि होइन। यहाँ त अब थोरै मैले अब लत्त छिर्छु भन्नुहुन्न नेपालमा, नेपालको जस्तो यहाँ त उडाइदिन्छ। यहाँ त कम्तीमा 80को स्पिडमा हुन्छ गाडीहरू। अनि आफू कट्छु भन्नु त अलि मूर्खता हो के, त्यही भएर कट्न चाहिँ धेरै गाह्रो पर्छ है। त्यही भएर विचार गरेर ठ्याक्क खाली भएपछि आनन्दले निक्लिनु पर्ने हुन्छ। होडदौड गरेर चाहिँ निक्लिनु भन्दा नि विचार गरेर खाली भएर नै निक्लेको धेरै राम्रो है। म पनि त्यस्तै मात्रै त गाडी त चलाउँदैन, जस अलि रुल्स चाहिँ फलो चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू है।
राम्रोसँग रुल्सहरू फलो गरेर नै चलाउनुहोस् गाडीहरू। म चाहिँ के भन्न चाहन्छु तपाईँहरूलाई, सोच विचार गरेर चलाउनु गाडी है। कति राम्रो ट्रक गयो, अब जाऊँ ल। त्यो माइक्रो फेरि आउनु खोज्छ यार, पहिले त बसिरहेको थियो होइन, पछि चाहिँ फेरि आउनु खोज्छ त्यो माइक्रो, धन्न आएन। अब यहाँबाट फेरि यो पेट्रोल पम्प नजिकैबाट फेरि राइड हान्नु पऱ्यो, म राइड हानेर जानु पऱ्यो, भएन साथीहरू। आज पैसा कमाउने लक्ष्य धेरै छैन, आज झन् शुक्रबार झन् राम्रो पैसा कमाउँछु भने झन् खै छैन। मान्छेहरू अब यतिखेर अलिक निक्लिँदैनन् के, निक्लिने भनेको बिहानको 4 बजेबाट चाहिँ बिहानको 9-10 बजीसम्म हो होइन। 9-10 बजीसम्म त टन्नै काम पनि हुन्छ होइन, मान्छेहरू पनि टन्नै पाउँछ 9-10 बजीसम्म। त्यहाँपछि चाहिँ अब मान्छे चाहिँ पाउन अलिक गाह्रो पर्छ है। अनि कि चाहिँ बेलुका हो, बेलुकाको 4 बजेबाट चाहिँ बेलुकाको 10, 11, 12 बजीसम्म हुन्छ होइन। त्यतिखेर गर्न सक्यो भने पनि हुन्छ होइन। अब बिहान चाहिँ अब मैले त्यति राम्रोसित कमाउन सकिनँ भनौँ न, त्यही भएर नि अब लाग्दैछु है। अब गइन्छ, अब रुमतिर गएर खाना खाएर निक्लिनु पर्ने हुन्छ। खै अब यतिखेर त मान्छे नै पाइएन, अब खाली छ है, यस्तो सुनसान जस्तो छ। अब यस्तोमा मान्छे पाउँछ भनेर पनि के आशा गरिरहने, बरु सकेसम्म त बरु एकछिन रेस्ट भने नि रेस्ट गर्नु पर्ला होइन, रेस्ट गरेर बसेर निक्लिनु पर्ला। अब जाम है साथीहरू, अब यस्तै छ, खै छैन माखो छैन, माखो छैन, माखो छैन। अब रुमतिरै जाम होइन, यो चाहिँ जाम। यतातिर चाहिँ पुरै खाली नै हुन्छ कि यो पिचहरू छैन यता सनाईतिर त्यति राम्रो चाहिँ होइन। अनि यो लेबर एरिया हो नि त होइन, त्यही भएर पनि खासै यता पिचहरू चाहिँ गरेन। अनि यस्तो पिच नभएको ठाउँमा चाहिँ जतातिर पार्किङ गर्दा पनि केही नै भन्दैन क्या बलादियाले, त्यही भएर चाहिँ हामीले चाहिँ यतातिर गाडी पार्किङ गर्न पाउँछौँ नि त। त्यही भएर हामीहरू बसेको चाहिँ यतातिर हो। तपाईँहरू देख्न सक्नुहुन्छ यी यता दायाँ बायाँतिर चाहिँ कम्पनी कम्पनी नै छ कि, ठुलो कम्पनीहरू छ है। अनि त्यही कम्पनीको गाडीहरू सबै पार्किङ गरेर राखिरह। अब राखेपछि अब फाइन साइन आउने कुरो हुन्न होइन, ट्याक्क राखिन्छ है। तर बाटो चाहिँ नेपालतिरको जस्तै कच्ची कच्ची छ क्या, धेरै नै कच्ची छ। अब कच्ची भने अब चलाउनै पऱ्यो है साथीहरू। अब पार्किङ मात्रै खोज्नलाई पनि धेरै गाह्रो हुन्छ क्या, सिटीतिर बस्यो भने त पार्किङै पाउँदैन। पार्किङ नपाएपछि अनि बाहिरतिर राख्यो भने फेरि फाइन हान्छ, फाइन हानेपछि त गाह्रो हुँदैन होइन, कहाँ पैसा तिर्न सकिन्छ। ल हेर्नु न बाटो कति हल्लाउँछ, लास्ट हल्लाइरहेछ, गाह्रो त गाह्रो छ, धेरै नै गाह्रो छ साथीहरू तपाईँहरूलाई है। अब यहाँसम्म भिडियो हेर्नुभयो भने प्लिज लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला है। फेरि फेरि यस्तो भिडियोहरू बनाउँदै गर्छु साथीहरू है। के कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। अब यस्तै हो, अब मान्छे नि पाउँदैन, त्यही भएर भिडियो बनाउन नि पाउँदिनँ है। त्यही भएर मैले चाहिँ अलिक कम्ती कम्ती गरिरहेको छु। अब मान्छे पाएसँग अब राम्रो भिडियो बनाउने नै छु है साथीहरू है। के कस्तो लाग्छ प्लिज सल्लाह सुझाव चाहिँ दिँदै गर्नु होला। अब चाहिँ मैले यतै हो पार्किङ गर्ने है। अब हाम्रो साथीहरूले सबैले यतैतिर राख्छ क्या, हाम्रो कम्पनीको छेउछाउ नजिकैतिरको मान्छेहरूले चाहिँ अब यतैतिर राख्छ। साथीहरू नि अब खानाको लागि चाहिँ रुममा आइसक्यो त भन्दै थिएँ होइन। साथीहरूको गाडी चाहिँ अब छ कि छैन हेरौँ होइन। ए यो साथी त आइसकेछ ल, साथीको नि यहाँ गाडी पार्किङ भइसकेछ, उतापट्टि नि साथीको रहेछ। आमामा ल अर्को पनि आइसकेछ, साथीहरू त पुरा आइसकेछ। अब म पनि अब यतैतिर पार्किङ गरेर निक्लिनु पर्ने हुन्छ साथीहरू है। अब रेस्ट गर्नु पऱ्यो। अब यस्तै छ, अब गाह्रो त गाह्रो छ साथीहरू। अब ल बन्द सन्द गरेर निक्ल्यौँ गाडी पनि, अब जाम अब। अनि फेरि अब बेलुका निक्लिनु पर्ने हुन्छ। अब दिउँसो त अब रेस्ट गर्नु पऱ्यो घाममा, फेरि बेलुकातिर निक्लिनु पर्ने हुन्छ। ल त साथीहरू प्लिज भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव चाहिँ दिँदै गर्नु होला है। ल साथीहरू आजलाई यति नै।